काठमाडौँ महानगरपालिका वडा नम्बर 14 ले कलङ्कीको खड्का गाउँबाट योजना छनौट तथा सार्वजनिक सुनुवाई कार्यक्रम सुरु गरेको छ। वडा नम्बर 14 का वडाध्यक्ष सुमन श्रेष्ठको अध्यक्षतामा आर्थिक वर्ष 2082-83 का लागि योजना छनौट तथा सार्वजनिक सुनुवाई कार्यक्रम बिहिबारदेखि सुरु भएको हो। योजना छनौट तथा सार्वजनिक सुनुवाई कार्यक्रम गुण केसरी युवा क्लब खड्का गाउँ खानेपानी ट्याङ्की नजिक आयोजना गरिएको थियो। वडाध्यक्ष श्रेष्ठले टोल टोलमा पुग्दा वडावासीको समस्यालाई नजिकबाट बुझ्ने, समाधान गर्न सहज हुने र बजेट राख्दा परिणाममुखी हुने भएकाले सो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
हामीले यसको मुख्य उद्देश्य चाहिँ प्रत्येक टोलमा गएर सम्बन्धित वडावासी टोलवासीलाई नै बसेर छलफल गर्दा त्यहाँ भएका समस्याहरू चाहिँ त्यहीँबाट उठान हुने र त्यो समस्या चाहिँ टोलवासीलाई नै अवगत हुने भएको कारणले हामीलाई पनि त्यहाँ योजनाहरू छनौट गर्दा र योजनाहरू कार्यान्वयन गर्दा त्यहाँका समस्याहरू हामीलाई जानकारी हुने र त्यो समस्यालाई नै सम्बोधन हुने गरेर चाहिँ हामीले चाहिँ बजेट राख्दा परिणाममुखी र त्यसबाट चाहिँ हामीले चाहिँ उपलब्धि हुन्छ भनेर नै प्रत्येक टोलमा गएर चाहिँ हामीले यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ।
श्रेष्ठले वडावासीको चाहना अनुरूप नै योजना छनौट होस् भन्ने उद्देश्यका साथ टोल भेलाहरू आयोजना गरेको जानकारी दिनुभयो। उहाँले टोलका आवश्यकता, सम्भावना र चुनौतीहरूको बारेमा गहन छलफल गरी बढीभन्दा बढी लाभ प्राप्त हुने योजना छनौट गर्न आग्रह गर्नुभयो। श्रेष्ठ निर्वाचित भएपछि वडाले प्रत्येक वर्ष सार्वजनिक सुनवाई तथा योजना छनौट कार्यक्रम टोल टोलमा गर्दै आइरहेको छ। योजना छनौट तथा सार्वजनिक सुनवाई कार्यक्रमका लागि खड्का गाउँ पुग्नुभएका श्रेष्ठले टोल टोलबाट उठेका गुनासोहरूलाई सम्बोधन गर्ने र योजनाहरूलाई प्राथमिकताका आधारमा खड्का गाउँलाई विकास गर्न बजेट प्रस्तुत गरिने स्पष्ट पार्नुभयो। बजेट निर्माण गर्दा पूर्वाधारलाई प्राथमिकता दिने बताउँदै उहाँले त्यसमा पनि मुख्य ढल, सडक पिच र ढलानहरूमा केन्द्रित भएको जानकारी दिनुभयो। यी बाहेक महिला सशक्तिकरण, खेलकुद, सिपमूलक शिक्षा, स्वास्थ्य, मानसिक स्वास्थ्य सम्बन्धी पनि बजेट विनियोजन गरेर कार्यक्रम सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो।
हामीले मुख्यतया बजेट निर्माण गर्दा पूर्वाधारतर्फ राख्ने गरेका छौँ र त्यस अन्तर्गत पनि हामीले चाहिँ मुख्य ढल, पिच, ढलानहरू गर्छौँ। अर्कोतर्फ चाहिँ हामीले चाहिँ विकास निर्माण मात्र नराखिकन, पूर्वाधार मात्र नराखिकन हामीले विभिन्न शीर्षकहरूमा चाहिँ बजेट विनियोजन गर्छौँ। जस्तो हामीले चाहिँ महिला सशक्तिकरण, खेलकुद, सिपमूलक, स्वास्थ्य, मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि हामीले चाहिँ त्यसमा बजेट छुट्याएर कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ।
योजना छनौट गर्न 14 नम्बर वडाले वडाभित्र 6वटा स्थान तोकेको छ।
हामीले 14 नम्बर वडालाई 6 ठाउँमा डिभाइड गरे अनुसार अहिले पहिलो दिन खड्का गाउँ, त्यसपछि कलङ्की क्षेत्र, त्यसपछि कलङ्की मन्दिर एरिया, सुनार गाउँ, बल्खु एरिया र कुलेश्वर एरियामा हामीले चाहिँ छनौट गरेका छौँ।
6वटा स्थानमा भएको अन्तर्क्रिया तथा सार्वजनिक सुनवाई कार्यक्रमले सम्पूर्ण वडाभित्रका समस्या पहिचान हुने र बजेट विनियोजन गर्न सहज हुने वडाले अपेक्षा गरेको छ। वडाका समस्या समाधानका लागि वडाध्यक्ष श्रेष्ठले वडाका सम्पूर्ण जनप्रतिनिधि, वडा सदस्यको पनि साथ पाउनु भएको छ। वडावासीका समस्या टिमवर्कबाट तत्काल समाधान गर्ने गरेको उहाँले सुनाउनुभयो। टोल तथा बस्ती स्तरबाटै योजना छनौट गर्न पाउँदा विकासमा दिगोपन हुने भन्दै स्थानीयहरू खुसी भएका छन्। भेलामा वडा नम्बर 14 का जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी र स्थानीयहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा सहभागी एक युवाले खड्का गाउँमा योजना विकासमा 99% काम भएको र अब भौतिक विकासमा ध्यान दिन सुझाव दिएका थिए।
भौतिक विकासमा लगभग 90% काम सिद्धाइसकेको छ खड्गाउँमा। भौतिक विकासमा 90% दिएको छ। अनि अब अर्को चाहिँ मैले आफूले देखेको चाहिँ बौद्धिक विकासको जरुरी छ। बौद्धिक विकासमा पनि बौद्धिक विकास तथा मोटिभेसन भनेको छ मैले एक्सपर्टिजहरू।
अर्का एक सहभागीले खोला छेउमा बार नभएकाले दुर्घटना वृद्धि भएको भन्दै बार राख्न पनि सुझाव दिएकी थिइन्।
इम्पोर्टेन्ट भनेको हाम्रो यो जुन खोला छ नि, त्यो खोलामा एउटा बार राखिन पाएपछि धेरै।
सजिलो हुन्थ्यो। किन भन्दा त्यहाँ धेरैको एक्सिडेन्ट भइसक्यो, कति बच्चाहरू पनि खोलामा खसे होइन, हिँड्दा हिँड्दै अब ठुलो मान्छेहरू पनि खसेको छ होइन। यो चाहिँ हाम्रो लागि एकदम मोस्ट इम्पोर्टेन्ट, किन भन्दा त्यहाँ बाइकहरू एकदम स्पिडले आउँछ है, भित्रको बाटो अरू त्यस्तो रस नहुने भएको हिसाबले बाइकहरू पनि आउँछ, त्यो बाइकहरू पनि त्यहाँ खसी पनि सक्यो, अब फेरि पनि खस्दा ठुलो दुर्घटना त भएको छैन, तर पनि होइन त्यो दुर्घटनाबाट अग्रिम जोगिनको लागि म यहाँ हाम्रो ओडालाई चाहिँ एउटा चाहिँ मेरो रिक्वेस्ट।
खास गरी घर कोठामा बस्ने मान्छेहरू छोडेर गयो भनेर समस्या आउँछ यहाँ। त्यस कारणले म के अनुरोध गर्छु भने घर कोठामा राख्दाखेरि पनि यहाँहरूले त्यो घरमा बस्ने मान्छेहरूको सबै विवरण लिइदिनु होला। घर कोठा खाली गर्ने भने कानुनी प्रक्रिया अन्तर्गत जानुपर्ने हुन्छ, अलिकति झन्झटिलो पनि छ। त्यो झन्झटिलो प्रक्रिया पुरा नगरिकन खाली गराउँदाखेरि त्यो भाडामा बस्ने मान्छेहरूले मुद्दा हाल्ने, उजुरी हाल्ने पनि समस्या आइरहेको छ। त्यस कारणले त्यसतिर म विचार पुर्याइदिन हार्दिक अनुरोध गर्छु।
अहिले यो 14 नम्बरको यो भाग भनौँ न, यो खड्का गाउँ अर्किड कोलोनी समेत, अब यो अर्किड कोलोनी पनि खड्का गाउँ नै मानिन्छ। खड्का गाउँको यो एरियामा तीनवटा यो कुलाहरू छन्, खोलाहरू छन्। यो खोलाहरू सबै ढलमा परिणत भयो। सहरी योजना आयोगको सदस्यज्यूले पनि एकदमै सुनिदिनु पर्यो, हाम्रो यो नगरपालिकाबाट आउनुको इन्जिनियर साहबले पनि सुनिदिनु पर्यो। यसमा सबै ढल भयो। हाम्रो घरको बिचमा भएको सडकमा चाहिँ हामीले बिचमा ढल हाल्यौँ, त्यसकारण ढलहरू गए। तर यहाँ चाहिँ सबै ढल हिउँदमा फोहोर बगेर सबैले यहाँ गनाएको महसुस गरे एकदम। यसलाई जसरी सडकको बिचमा तल ढल हालियो, बर्खामा माथि पानी बगोस्, हिउँदमा तलको यो फोहोर पानी चाहिँ ढलमा जाओस्, होइन? बरु रिचार्जरमा ठाउँ ठाउँ मङ्गल बनाएर केही इनारहरू राखेर गरौँ। यसले यो टोल, यो एरिया चाहिँ धेरै खोला भएको भनौँ न, खोला धेरै भएको ठाउँ भएको हुनाले यसलाई सफा अलिक गन्दगी नभइकन एकदम यहाँ आउँदा स्वच्छ रूपमा सास फेर्न पाउने बनाउनलाई चाहिँ बहुवर्षीय हुन्छ कि एक वर्षीय हुन्छ, मलाई चाहिँ 2-4 करोड रुपियाँ लाग्छ जस्तो लाग्छ, होइन? हाम्रो यो तीनवटा कुलालाई तलसम्म, तल खड्कुलेको पुलसम्म पुर्याउने चाहिँ गर्न पाए हुन्थ्यो।
श्रीमान अध्यक्षज्यू, कामनपा 14 काठमाडौँ विषय बाटो विस्तार सम्बन्धमा उपरोक्त सम्बन्धमा यस वडा कार्यालय 14 वडा अन्तर्गत पर्ने जल गल्लीको बाटो विस्तार गर्न यस टोलवासी आर्थिक वर्ष 2082 मा पनि निवेदन दिएको थियो। विस्तारको काम सुचारू हुन नसकेकोले यो बाटो नक्सा अनुसार विस्तार गर्न वडा 14 जलगल्ली खड्का गाउँवासी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। साथै यालाराई पछाडि राजकुलोमा पनि मापदण्ड बमोजिम बाटो विस्तार गर्न पनि माग गर्दछौँ।
हामी यहाँनिर बसेका छौँ, यहाँनिर यो खोलोको गन्ध अहिले पनि बर्सात भइरहेको छ र पनि एकदम गन्ध आइरहेको छ। अझ यो पानी नपरेको बेलामा त यहाँ यो अफिसमा बस्ने स्टाफहरू पनि कसरी बस्नु भएको छ भन्ने अवस्था छ। यो खोला यहाँ मात्रै होइन, यहाँबाट ल्याएर माथिसम्म जहाँसम्म चाहिँ यो खड्का गाउँबाट गएको बाटो चाहिँ त्यहाँ मालिका नगरको गेटनिर हुँदै यता गएको छ, त्यहाँसम्म असाध्यै छ, त्योभन्दा माथि पनि छ। यो चाहिँ बेलै माथि चाहिँ नियन्त्रण भएन भने यो बागमतीको छेउमा बसेभन्दा कम अहिले पनि छैन र हुने पनि छैन। त्यो चाहिँ लाई अलिकति यो सबै ठाउँबाट चाहिँ अलिकति पहल गरेर कसरी हुन्छ त्यो गर्नै पर्ने।
हाम्रो एरियामा जुन खोला छ, यही बगेको खोला बर्सातमा पानी भित्र पस्छ, त्यसको लागि दुई चरण गरेर ठुलो पर्खाल बनाउनु भयो। त्यसपछि पनि फेरि पानी चढ्न चाहिँ छोडेको छैन बर्सातमा। त्यसले गर्दाखेरि त्यसको लागि 3 फिट जति औलो गरेर पर्खाल लगाइदिनु हुन अनुरोध गर्दै मैले निवेदन हाम्रो इन्जिनियर साहबले दिएको थिएँ। त्यो चाहिँ सायद 3 महिना 4 महिना भयो होला। त्यो पर्खाल लगाउन उहाँले हुनेछ भन्नुभयो। अब बर्सात सुरु भयो, यहाँ चाहिँ यो मनसुन भित्रिसकेको हुनाले यो मनसुन सुरु हुन अगाडि नै त्यो पर्खाल निर्माण गर्ने हुन म अनुरोध गर्दछु।